गराउने कार्यक्रम रहेकोले एकचोटि जोरदार ताली हर्क साम्पाङज्यूको लागि। र यसै गरी प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व वरिष्ठ गायक तथा सङ्गीतकार गुरुहरूको पनि महागुरु दीप श्रेष्ठज्यू। र यसै गरी धरान सङ्गीत
टोपी हिमाली भिर जस्तो, मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो। दिनुहुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष जसपा नेपाल ताजुक लिम्बुज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथिको रूपमा हामी हार्दिक अनुरोध गर्दछौँ। र अध्यक्ष प्याप्सन सुनसरी धरानबाट हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध हामी गर्छौँ। एन प्याप्सनका अध्यक्षज्यू पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि हार्दिक अनुरोध गर्दछौँ अतिथिको रूपमा गराउनु भएको छ र उहाँहरूको यो नामावली हो। त्यसै गरी ज्ञान सुब्बा हुनुहुन्छ, जीवन कार्की हुनुहुन्छ, कविता गुरुङ, डाक्टर खालिद हुसेन, किरण श्रेष्ठ हुनुहुन्छ, महेन्द्र अग्रवाल हुनुहुन्छ, मनिष सुब्बा हुनुहुन्छ, नरेश अग्रवाल हुनुहुन्छ, प्रदीप थापाज्यू हुनुहुन्छ, राजीव हलवाईज्यू हुनुहुन्छ, सम्राट श्रेष्ठज्यू हुनुहुन्छ, सञ्जीव लामाज्यू हुनुहुन्छ, सरोजा राई हुनुहुन्छ, सौरभ राई हुनुहुन्छ, सौरभ श्रेष्ठ हुनुहुन्छ, सुवर्ण श्रेष्ठ हुनुहुन्छ, हाम्रो पूर्व अध्यक्षज्यू हुनुहुन्थ्यो प्रतिष्ठानको, सुरज श्रेष्ठज्यू हुनुहुन्छ, इन्जिनियर सुरेन गुरुङ हुनुहुन्छ, सुशीला राई हुनुहुन्छ, डाक्टर तपन तरफदार हुनुहुन्छ, उत्तम श्रेष्ठज्यू हुनुहुन्छ, गङ्गा कालीकोटेज्यू हुनुहुन्छ, मिना सिंहक हुनुहुन्छ, गोपाल दाहालज्यू हुनुहुन्छ, नवीन राज भण्डारीज्यू हुनुहुन्छ भने एपी शेर्पाज्यू पनि सङ्गीत प्रतिष्ठानका एडभाइजर सल्लाहकारको रूपमा रहनुभएको छ।
र अन्य अतिथिज्यूहरूको हामी केही समयपछि यहाँहरूमाझ आसन ग्रहण गराउने नै छौँ, किनकि अतिथिज्यूहरूको आउने क्रम जारी नै छ। र अहिले अध्यक्ष रमेश राईज्यू र अन्य आसीन अतिथिज्यूहरूलाई आइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना अतिथिज्यूहरू अगाडि आएर पानसमा सबैजना जोइन गरिदिनु होला, बत्ती बालिदिनु होला। यो धरान सङ्गीत प्रतिष्ठानले 9औं संस्करण भनौँ र यो कार्यक्रमलाई हामीहरूमा आज यो सेलिब्रेसन गरिराखेको छ र हामी यस कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छौँ। पानसमा बत्ती बालेर हामी सबैजना उठाउन है यतिखेर। र हाम्रो प्रमुख अतिथिज्यू, संरक्षकज्यू सबैजनाले पानसमा बत्ती बालेर यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन
र यसै गरी भइरहेको छ र यस कार्यक्रममा उपस्थित सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ। हामी यतिखेर सरिक हुनेछौँ।
र हाम्रो पानसमा बत्ती बाल्ने कार्यक्रम सकिने बित्तिकै हामी टेक्निसियनलाई अनुरोध गर्न चाहन्छौँ, नेपालको राष्ट्रिय गीत तयारी अवस्थामा राखिदिनु होला। र अहिले चाहिँ हामीहरू पानसमा बत्ती बाल्ने कार्यक्रम नै भइरहेको जानकारी गराउन चाहन्छौँ।
धेरै धेरै धन्यवाद। तपाईँहरू अब मजाले रहनु होला। अब हामी आज सङ्गीतको दिन हो, विश्व सङ्गीत दिवसको दिन हो र अब हामी
र यसै गरी हाम्रो कार्यक्रममा भर्खरै धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यूको उपस्थिति भएको छ र उहाँलाई जोरदार तालीको साथ हामी विशिष्ट अतिथिको रूपमा स्वागत सम्मान गर्न चाहन्छौँ।
विशिष्ट अतिथिको रूपमा हामीले आजको कार्यक्रममा ऐन्द्र विक्रम बेगाज्यू, उपप्रमुख धरान उपमहानगरपालिकाबाट हाम्रो अभिभावक आउनुभएको छ र हामी उहाँलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा स्वागत सम्मान हामी गर्दछौँ यतिखेर। र मेलिना, अब हामी ढिलो नगरिकन देशभक्त गीत हामी
र धरान सङ्गीत प्रतिष्ठानकै टिमबाट।
र धरान सङ्गीत प्रतिष्ठानका म्युजिकका विद्यार्थीहरूको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? फेरि एकताल उहाँहरूको लागि ताली बजाउँ न। र यसै क्रममा र उहाँलाई पनि हामी परिचय गराउन चाहन्छौँ। सौरभ उदास हुनुहुन्छ र सौरभ दाई हामी अकोस्टिक गिटारमा हुनुहुन्छ, उहाँलाई हामी परिचय गराउन चाहन्छौँ, स्वागत सम्मान गर्न चाहन्छौँ। र सन्तोष मगरज्यू हुनुहुन्छ हामीसँग, रिदम गिटारमै हुनुहुन्छ, अहिले एकैछिनमा हामीसँग जोइन गर्नुहुन्छ उहाँले। र श्रेयन कार्कीज्यू र प्रमुख संरक्षक खड्गराज राईज्यूसँगै प्रमुख सल्लाहकार आदरणीय व्यक्तित्व दीप श्रेष्ठज्यू हाम्रो प्रमुख सल्लाहकारको रूपमा हुनुहुन्छ र हामी तपाईँहरूमाझ उहाँलाई हामी स्वागत गर्छौँ। विशिष्ट व्यक्तित्वको उपस्थिति भएको छ यतिखेर। धरान सङ्गीत प्रतिष्ठानका संरक्षक हुनुहुन्छ आदरणीय मेयरज्यू हुनुहुन्छ, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र यतिखेर प्रमुख सल्लाहकार दीप श्रेष्ठज्यू, अध्यक्षज्यू रमेश राईज्यू, उपाध्यक्ष हेम सुब्बाज्यू, हामी सबैजना स्टेजमा आउँ न। तपाईँहरूमा हामी कार्य समितिलाई हामी इन्ट्रोड्युस गराउन चाहन्छौँ यतिखेर। तपाईँहरू स्टेजमा आइदिनु होला हेम दाई, र सबैजना आइदिनु होला।
ल, र यसै गरी जोरदार तालीको साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी हुनुहुन्छ हजुर यो सम्पूर्ण टिमलाई चाहिँ स्टेजमा नै परिचय गराउने कार्यक्रम रहेकोले एकचोटि जोरदार ताली हर्क साम्पाङज्यूको लागि। र यसै गरी प्रमुख सल्लाहकार हुनुहुन्छ आदरणीय व्यक्तित्व वरिष्ठ गायक तथा सङ्गीतकार गुरुहरूको पनि महागुरु दीप श्रेष्ठज्यू। र यसै गरी धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ रमेश राईज्यू, उहाँलाई पनि यस कार्यक्रममा हामी सञ्चालक समितिहरूको परिचय यहाँहरूमाझ गराइरहेका छौँ। र उपाध्यक्ष हुनुहुन्छ श्री हेम सुब्बाज्यू, उहाँलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हेम सुब्बाज्यूलाई थोरै ठाउँ छोडिदिनु होला मेरिनाज्यू, मितिनीज्यू छोडिदिनुहोस् थोरै। र यसै गरी हुनुहुन्छ सचिवमा उपाध्यक्ष हुनुहुन्छ दीपक दर्नाज्यू, उपाध्यक्ष दीपक दर्नाज्यू हुनुहुन्छ। यसै गरी हुनुहुन्छ सचिव कृष्ण राजा श्रेष्ठज्यू। र यसै गरी हुनुहुन्छ सहसचिव विनायक राईज्यू। र यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ मेरी शाक्यज्यू। र यसै गरी हुनुहुन्छ सदस्यमा नै अहिलेसम्म मसँग कार्यक्रम होस्ट गरेर आउनुहुने मेरो को-होस्ट, यसै गरी उहाँ गायक पनि हुनुहुन्छ प्रमोद पोर्तेलज्यू। र उहाँ पनि धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिको सदस्य हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ सदस्यमा नै रञ्जित प्रधानज्यू। रञ्जित प्रधानज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यसै गरी सदस्य हुनुहुन्छ मेरिना राईज्यू। र उहाँहरू हुनुहुन्छ धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समिति। एकचोटि हामी जोरदार तालीको साथ उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसै गरी भीषण अधिकारीज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। धरान सङ्गीत प्रतिष्ठानको सञ्चालक समितिमा हुनुहुन्छ उहाँ पनि। र यदि उहाँहरूको फोटो सेसन भइसकेको छ भने उहाँहरूलाई हामी जोरदार तालीको साथ स्टेजबाट बिदा गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई।